सम्पूर्णमा नमस्कार तथा हार्दिक स्वागत युट्युब च्यानल आरएस साइन्समा। सधैँझैँ आज पनि मैले यस युट्युब च्यानल मार्फत अत्यन्तै उपयोगी विषयवस्तु लिएर आएको छु। आजको विषयवस्तु रहेको छ विद्यालयमा प्रयोग हुने इमिस। इमिस सम्बन्धी विषयवस्तुभित्र आज मैले कक्षा 4 देखि 8 अथवा कक्षा 4 देखि 10 सम्मै कसरी विद्यार्थीको प्राप्ताङ्क मार्क्स इन्ट्री गर्ने भन्ने विषयलाई आजको विषयवस्तु बनाएर ल्याएको छु। कृपया भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला। अब ढिलो नगरी विषयवस्तुतिर लागौँ। यसको लागि सर्वप्रथम इमिसको वेबसाइट खोल्नुपर्ने हुन्छ, जसको लागि एउटा कुनै ब्राउजर लिने। अहिले हामी क्रोम ब्राउजर लिइरहेका छौँ। Chrome browser. अब क्रोम ब्राउजरमा इमिसको वेबसाइट टाइप गर्ने अथवा गुगलबाट नि हामी सर्च गर्न सक्छौँ। गुगलमा गएर EMIS इमिस अनुसार emis.chrd.gov.np आउँछ, हामी यो हेर्न सक्छौँ। त्यो अनुसार हाम्रो CHRD को ए लोगो भएको यहाँनिर एउटा पेज खुलिरहेछ, त्यहाँ लगइन गर्नुहोला अथवा त्यो पेज क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले यो इन्टरफेस पाउनुहुन्छ। यसमा इमिस लगइन होम पेज आउँछ। यहाँनिर विद्यालयको इमिस कोड र तल पासवर्ड हान्नुपर्ने हुन्छ र लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईँले यो इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ विभिन्न आइकनहरू देख्न सक्नुहुनेछ। आज हामी मुख्य गरेर विद्यार्थीहरूको प्राप्ताङ्क कसरी इमिसमा भर्ने, 4 देखि 8 सम्म अथवा 4 देखि 10 सम्मकै विद्यार्थीहरूको प्राप्ताङ्क भर्ने विषयमा जानकारी दिइरहेका छौँ। त्यसको लागि हामीले म्यानेज एक्जाम भन्ने बटन थिच्नुपर्ने हुन्छ। त्यसपछि यहाँ विभिन्न मेनुहरू रहेको छ। त्यसमा हामीले मार्क्स इन्ट्री 1 to 12 भन्ने मेनुमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस खुल्छ। यहाँनिर हामीले विद्यालय छानिसकेपछि सेलेक्ट इयरमा आफ्नो कुन इयर हो छान्ने, जस्तै अहिले 2080 क्लास कुन क्लासको मार्क्स भर्दै हुनुहुन्छ। 4 देखि 8 सम्मको चाहिँ 50 मार्क्स इन्टर्नल र 50 मार्क्स एक्सटर्नल हुन्छ भने क्लास 9 to 10, 9 र 10 मा चाहिँ 75 एक्सटर्नल र 25 इन्टर्नल हुन्छ। फरक त्यति मात्र हो। अरू मार्क्स इन्ट्री प्रोसेस लगभग सबैको सेम नै हुन्छ। त्यस्तै अहिले हामी क्लास 7 को भर्दैछौँ। क्लास 7 सेलेक्ट गरिसकेपछि यहाँ लोड बटन छ, लोड बटन क्लिक गर्ने। क्लिक गरेपछि यो पेज खुल्छ। यहाँ हामी देख्न सक्छौँ विभिन्न विद्यार्थीहरूको नाम देख्न सक्छौँ। अब यहाँ हामी सब्जेक्ट देख्न सक्छौँ, Nepali, English, mathematics, science, technology, social र अरू सब्जेक्टहरू देख्न सक्छौँ। अब हामीले यहाँनिर अलमा क्लिक गऱ्यौँ भने हाम्रो यो सबै सब्जेक्टहरू आउँछ। सबै सब्जेक्टहरू हामी यहाँ हेर्न सक्छौँ। अहिले यहाँ नेपाली छ, ल राइट स्क्रोल गर्दै जाने English, mathematics, science and technology, social studies, health, local subject, यसरी विभिन्न सब्जेक्टहरू छ। अब यहाँ मुख्यतया हामीले ध्यान दिनुपर्ने कुराहरू यहाँनिर यो तिनवटा कोलम, पार्टिसिपेसन 4 मार्क्सको, प्र्याक्टिकल प्रोजेक्टको 36 मार्क्सको र term exam 5 5 marks, first term 5 second term 5 गरेर यो 50 इन्टर्नल भयो भने यो 50 चाहिँ एक्सटर्नल। मुख्य गरेर यो फाइनल टर्मको इभ्यालुएसनको लागि यो फर्मेट दिएको छ। अब कुनै पनि विद्यार्थीले कति ल्यायो त 4मा उसको पार्टिसिपेसनमा, पार्टिसिपेसन भन्ने साथ क्लास पार्टिसिपेसन, क्लास एक्टिभिटी र एटेन्डेन्स कुरा आउँछ। त्यस सम्बन्धी तपाईँले आन्तरिक मूल्याङ्कन कार्यविधिमा हेर्नुहोला त्यसको डिटेल। यहाँ तपाईँले 4मा कति दिन सक्नु, 4मा 4 पनि आउन सक्यो अथवा 4मा 3 आयो। त्यस्तै प्र्याक्टिकल प्रोजेक्ट वर्कमा तपाईँको अब 36मा सपोज 32 आयो। र term exam first term 5 marks, second term 5 marks र 10मा उसको कति आयो मान्यौँ 6 आयो। र एक्सटर्नल 50मा उसको कति आयो मानिलिउँ 35 आयो। यो भयो नेपाली विषयमा यसरी भर्ने। त्यसै गरी हामी अङ्ग्रेजी विषयमा जान सक्छौँ। अङ्ग्रेजीमा पनि हामी त्यसरी नै भर्न सक्छौँ। कोही विद्यार्थी एब्सेन्ट छ भने हामी इज एब्सेन्टमा टिक लगाइदिइसकेपछि उसको भर्नु पर्दैन। पार्टिसिपेसन अङ्ग्रेजीमा कति आयो मानिलिउँ 4मा 4 नै आयो। प्र्याक्टिकल प्रोजेक्ट वर्क 36मा कति आयो उसको 34 आयो। त्यस्तै टर्म एक्जाम इङ्ग्लिसमा उसको कति आयो मानिलिउँ 7 आएको थियो दुईवटा टर्मको एड गरेर। त्यसै गरी उसको इङ्ग्लिस एक्सटर्नल फाइनल जाँचमा कति आयो मानिलिउँ 38 आयो। यसरी इङ्ग्लिसको पनि सकिन्छ। त्यस्तै म्याथमेटिक्सको पनि त्यसरी नै हामी भर्न सक्छौँ। 4, 36, 10। त्यस्तै 50 मार्क्सको एक्सटर्नलमा कति आयो। साइन्सको पनि त्यसरी नै भर्न सक्छौँ। यसरी नै सबैको भर्दै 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 गएर अन्तिमसम्म भर्ने। सबै सब्जेक्टको भरिसकेपछि अर्को विद्यार्थीको जानुपर्ने हुन्छ। त्यस पछाडि अर्को विद्यार्थीको पनि भर्नुपर्ने हुन्छ। यसरी नै सबै विद्यार्थीको भरिसकेपछि अन्तिममा हाम्रो यहाँ सेभ बटन छ, सेभ बटनमा क्लिक गरिदिने। क्लिक गरिसकेपछि यो सबै मार्क्स इन्ट्री हुन्छ। इन्ट्री भइसकेपछि हामीले यी विद्यार्थीहरूको, यो क्लासको विद्यार्थीहरूको हामी mark ledger, mark wise ledger, grade wise ledger, grade sheet हेर्न सक्छौँ। त्यस्तै क्युमुलेटिभ सिट, कन्ट्रोल सिटहरू पनि हेर्न सक्छौँ। यसरी हामी 4 देखि 10सम्मकै विद्यार्थीहरूको इन्टरनल र एक्सटर्नल मार्क्स भरेर उनीहरूको रिजल्ट प्राप्त गर्न सक्छौँ। Thank you for watching. यस भिडियोमा कुनै कन्फ्युजन भए कमेन्ट गर्न नबिर्सिनुहोला। Thank you, bye.